हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु।
A for apple, B for ball, C for cat, D for dog, E for E for E for
र साथीहरू, आज चाहिँ म 2-3 महिनापछि बल्ल आज घरमा बसेको छु। किनभने के अरे मेरो बुढो 2-3 महिना अगाडि विदेश जानुभएको थियो।
E E for gun.
अनि यहाँ फेरि घर के एकदमै एक्लो ठाउँमा छ नि त, अनि केटाकेटी मलाई छोडेर विदेश जानुभएको थियो।
E cow.
अनि त्यही भएर अनि एक्लै ठाउँमा भएको भएर छरछिमेक पनि नजिक हुनुहुन्न नि त, घर एक्लै ठाउँमा छ। त्यही भएर अनि मेरो बुढो गएपछि चाहिँ म फेरि माइतैमा बसेको थिएँ। किनभने अब त्यसरी घर छोडेर चत्रकै माइतमा त बसेको थिएन कि साथीहरू। के अरे बिहान बेलुका आफ्नो दिउँसो आफ्नो काम गर्न आउने, अनि बेलुका साँझमा फेरि उहीँ बस्न जाने माइत गरेको थिएँ कि।
E for ice cream. I for ice cream.
अनि माइत फेरि मेरो जम्मा 10 मिनट जति लाग्छ कि माइत जानलाई। अनि माइतदेखि एकदम नजिकै बसेको छु नि त, त्यही भएर साथीहरू।
Dog, J, J for jug, K for kite, L for lemon,
अनि बुढो नहुँदाखेरि त कस्तो कस्तो लाग्ने के एक्लै बस्दाखेरि त। अनि त्यही भएर अनि म बसेको थिएन। अनि अब के गर्नु साथीहरू, अब घर छोड्दाखेरि एकदम गाह्रो हुँदो रहेछ कि, घर बिग्रिने होइन। अनि कपडा पनि मुसाले खाइदिएर कुरै नगर्नु, अनि कोदो मकै अन्न पानी है, चामल सामल सबै मुसाले खनेर कहाँ कहाँ लैदिने, अनि कपडा मुसाले काटेर है कुरै नगर्नु साथीहरू।
M for mango, O for orange, for parrot, P for cat,
बेलुकामा घरमा बास नगर्ने अन्त एकदमै मुसाले त नष्ट गर्दो रहेछ साथीहरू। त्यही भएर अब के गर्ने, अब माइतमा एक दिन बसेर भएन, 2 दिन बसेर भएन, आखिर आउनुपर्ने घरै है, चाहिनु पर्ने छोरीको जातलाई आफ्नै घर हुँदो रहेछ साथीहरू।
for parrot, P for pen, P for parrot.
के गर्ने, आज चाहिँ 3 महिनापछि म घरमा बसेको छु। अनि फेरि देख्न सक्नुहुनेछ मेरो छोरीले यहाँ पढ्दैछन्। सानो के गर्नु लाएको रे?
हजुर, पढ्न लागेको।
पढ्न लाएको? मेरो छोरीले चाहिँ पढ्दैछन् साथीहरू। फेरि कति कतिमा पढ्छन् छोरीले भनेर भन्ने हजुरहरूलाई लाग्न सक्छ। मेरो छोरीले चाहिँ बल्ल बाल शिक्षामा पढ्छन् है। अनि त्यसपछि देख्न सक्नुहुने खाना बनाउँदैछु। अनि आज फेरि मैले आगोमा बनाएन कि चुल्हामा, किनभने अब एकदम ढिलो भएको छ नि त। अनि अलि अघि घाँस काटेर आएको साथीहरू। अनि फेरि बेलुका साँझमा त कस्तो गाह्रो हुने क्या आफूलाई, यता गर उता गर है, फुर्सदै नहुने। त्यही भएर अनि आज चाहिँ मैले घरमा आएर खाना पकाएँ। देख्न सक्नुहुनेछ यहाँ भात छ, अनि भात पकाएको छु यता, यता चाहिँ तरकारी पकाएको छु। यो तरकारी चाहिँ के को हो भन्नुहुन्छ भने आलु र प्याजको पात के साथीहरू, आलु र प्याजको पात पकाएको छु कि मैले। मलाई फेरि एकदम मनपर्छ कि यो प्याजको पात है, लसुनको पात भन्दा नि प्याजको पात त मलाई खत्रै मनपर्छ कि साथीहरू। अनि साथीहरू त्यही भएर अनि पकाउँदैछु। अब पकाउँछौँ खान्छौँ, अनि मेरो छोरी र म चाहिँ सुत्छौँ साथीहरू। अब यो घर सर अब धेरै सफा गर्नुपर्ने छ, यो घरको भित्ताहरू धेरै लिप्न पर्ने छ, एकदम फोहोर भएको छ, कालो भएको छ। अनि त्यसपछि जल पनि नचढाएको कति धेरै भयो है, झन् जलको भाँडा त झन् कस्तो भएको छ साथीहरू। अनि के गर्नु, बिजोग भएको छ। अब चाहिँ म चाहिँ घरमै बस्छु, तर कहिलेकाहीँ अब अतेर लाग्यो भने, कहिलेकाहीँ अब सँगै बस्नु मन लाग्यो भने, कहिलेकाहीँ चाडबाड पूजाआजा त्यस्तो पऱ्यो भने त अब माइत जान्छु कि बस्नलाई।
U for umbrella, J for jug, K for cat.
अब कहिलेकाहीँ फेरि अब घर बस्दा बस्दै अब अनि त्यसपछि साथीहरू अब केही पर्दा अतेर सतेर लाग्दाखेरि त अब म जान्छु कि, नत्र भने अब म चाहिँ थोरै माइतमा बस्छु अनि धेरै चाहिँ घरमा बस्छु साथीहरू।
छोरीको परे।
किनभने एकदमै माल सामानको पनि नष्ट भएको छ, कोही बिग्रिने कोही के गर्ने, खानेकुराहरू पनि बिग्रिने है, अनि भाँडाकुँडा पनि बिग्रिने त्यस्तो पो भएको छ कि साथीहरू। घर छोड्ने अन्त एकदम गाह्रो हुँदो रहेछ। 3 महिना भइसक्यो नि त घर छोडेको पनि, बेलुकामा बासै नगरेको, उतै बस्छु उतै बस्छु। अनि भोलिपल्ट फेरि घरमा आउँदाखेरि फेरि ऊ के बेला बितेको हुन्छ, अनि एकदम अबेला भएको हुन्छ। अनि उतैबाट खाना खाएर आउनु पऱ्यो, यता घाँस काट्न नि, घाँस काट्दाखेरि पनि अनि अबेला आउने, अनि बाख्रा पनि अबेलासम्म खोरमै रहने है। अनि पाडाले पनि एकदम दुःख पाएको छ नि त बाख्रा पाठाले। त्यही भएर अनि अब चाहिँ म यतै बस्ने यतै सपार्ने भन्ने सोचेको छु साथीहरू। अब तपाईँलाई के लाग्छ कस्तो लाग्छ होइन। अब चाहिँ तपाईँहरूले खाइसक्नु भयो कि के गर्नुभयो, नखाएको भए खानुहोला, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु साथीहरू। र आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।